प्रदेश नम्बर 1 का सडक पूर्वाधार तथा शहरी विकास मन्त्री माननीय दुर्गा प्रसाद चापागाईले प्रदेश सरकार अन्तर्गतका बहुवर्षीय सडकको अनुगमन गर्नुभएको छ, जसमा पथरी जाँते ज्यामिरे सडक निर्माणाधीन, उर्लाबारी किसान चोक टाढी रमिते आइतबारे रवि सडक निर्माणाधीन, आइतबारी दागौडा सडक पुल नयाँ योजनाका लागि रहेका छन्। यसैगरी झुम्रा रामरी खोला पुल नयाँ योजनाको लागि, उर्लाबारी मधुमल्ला सडक अनुगमन, उर्लाबारी 3 रामनगर चोक इलाका प्रशासन कार्यालय जाने सडक, तेलीखोला जाने पुल नयाँ योजनाको लागि पनि मन्त्री चापागाईले अनुगमन गर्नुभएको छ। सोही अवसरमा निर्माणाधीन सडक र पुलहरू सम्झौता भए बमोजिम गुणस्तर कायम राखी समयमा काम सम्पन्न गर्न निर्माण कम्पनीलाई मन्त्री चापागाईले निर्देशन दिनुभएको छ। साथै नयाँ प्रस्तावित योजनाहरूमा मन्त्रालयले सकारात्मक पहल गर्ने आश्वासन दिनुभएको मन्त्रीका स्वकीय सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। अनुगमनका क्रममा तेह्रथुम प्रदेशसभा 1 का माननीय किशोर चन्द्र दुलाल, माननीय उमाकान्त गौतम, माननीय गीता तिम्सिना, मन्त्रालयका सचिव मोहन चापागाई लगायत कर्मचारी पत्रकारहरूको उपस्थित रहेको थियो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।